अन्तत अमेरिकन एम्बेसी नेपाली समर्थक सामु झुकेको छ। आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछानेको भिसा प्रक्रिया अघि बढ्ने भएको छ। हिजो जुन किसिमको दबावमूलक कार्यक्रम नेपाली क्रिकेट समर्थकहरूले गरेका थिए, अवश्य पनि त्यसको फलस्वरूप आज सन्दीप लामिछानेको भिसा प्रक्रिया अघि बढिराखेको छ। सन्दीप लामिछानेको भिसा प्रक्रिया अघि बढ्ने भएसँगै निकै नै खुसियाली छाएको छ। आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछानेलाई बेस्ट अफ लक लेख्न नभुल्नुहोला। त्यसै गरेर आज नेपाली राष्ट्रिय क्रिकेट टिमले अमेरिकासँग प्रतिस्पर्धा गरिराखेको छ। सो खेलको बारेमा पनि केही चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक लाइक र सब्स्क्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। नेपाली क्रिकेट टिमका स्टार बलर सन्दीप लामिछानेको अमेरिका जानको लागि भिसा प्रक्रिया अघि बढ्ने भएको छ। त्यसका लागि अमेरिकी दूतावासले आज सन्दीप लामिछानेलाई 4 बजे अन्तर्वार्ताका लागि बोलाएको छ, जुन निकै नै सुखद समाचार समेत रहेको छ। हिजोको कार्यक्रमको दबाव देखिएको छ। सांसद ज्ञानेन्द्र शाही, क्रिकेट समर्थक, समाजसेवीहरूको पहलमा नेपाल सरकार र अमेरिकी दूतावासलाई निकै नै दबाव समेत परेको थियो। त्यसको फलस्वरूप सन्दीप लामिछानेलाई आज युएस एम्बेसीले इन्टरभ्यूका लागि समेत बोलाएको छ। सन्दीप लामिछानेको भिसा प्रक्रिया अघि बढेसँगै क्रिकेट समर्थकहरूमा निकै नै खुसियाली छाएको छ। विश्वकप खेल्न अमेरिका पठाउनको लागि सन्दीप लामिछानेलाई भिसा दिन भनी सरकारले पनि आज पत्र लेखेका कारण सन्दीप लामिछानेले भिसा प्राप्त गरेमा आज राति नै सन्दीप लामिछाने अमेरिकाका लागि उड्नेछन्। अदालतबाट सफाई पाएका सन्दीप लामिछाने क्यानले पनि फुकुवा गरे लगत्तै विश्वकपको 15 सदस्य टिममा सन्दीप लामिछानेको नाम राखिएको थियो। तर सुरुवाती चरणमा नै अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा प्रक्रियामा केही कारण देखाउँदै भिसा नदिएपछि सन्दीप लामिछानेको विश्वकप यात्रा केही अन्यलमा परेको थियो। युएस एम्बेसीले पत्र लेखेसँगै सन्दीप लामिछानेको भिसा प्रक्रिया आज अघि बढिराखेको हो। आज साँझ 4 बजेतिर सन्दीप लामिछानेको इन्टरभ्यू हुनेछ। इन्टरभ्यूमा सन्दीप लामिछानेलाई ओके भएसँगै सन्दीप लामिछाने अमेरिकाका लागि प्रस्थान गर्नेछन्। सन्दीप लामिछानेको अन्तर्वार्ताका लागि सबैले शुभकामना समेत अवश्य दिनुहोला। त्यसैगरी आज राति 9 बजेर 15 मिनटदेखि नेपाल र अमेरिका बीच खेल रहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो नेपाल र अमेरिका बीचको दोस्रो भेट समेत हो। योभन्दा अघि सन् 2015को विश्वकप छनौटमा नेपाल र अमेरिका बीच भिडन्त हुँदा नेपाल 6 विकेटले निकाल्न सफल भएको थियो। त्यस्तै किसिमको प्रदर्शनको आश राखिएको छ। तर नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी टिममा नहुँदा नेपाललाई केही अप्ठ्यारो भइराखेको छ। ब्याटिङ, बलिङ, फिल्डिङमा उत्कृष्ट किसिमको प्रदर्शन गर्ने दिपेन्द्र सिंह ऐरी टिममा नहुँदा अवश्य पनि टिमलाई गाह्रो हुन सक्छ। तर कप्तानका अनुसार आज दिपेन्द्र सिंह ऐरीले खेल्न सक्ने सम्भावना रहेको बताएका छन्। आशा गरौँ आज दिपेन्द्र सिंह ऐरी मैदानमा उत्रिउन्। र अमेरिकाको टिम पहिलेको जस्तो रहेको छैन। अमेरिकामा अहिले विश्वभरिका स्टार ब्याट्सम्यान अलराउन्डरहरूलाई थप्दै अमेरिकाले आफ्नो टिमलाई निकै नै बलियो बनाएको छ। के आज नेपाली राष्ट्रिय क्रिकेट टिमले अमेरिकालाई पराजित गर्न सक्ला? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। नेपालले आफ्नो कमजोरीको रूपमा रहेको ब्याटिङलाई सुधार गर्नुपर्ने देखिराखेका छौँ। ओपनिङ ब्याटिङमा निकै नै कमजोर देखिएको नेपाली टिम संयमता र धैर्यताका साथ ब्याटिङ गर्नुपर्ने जरुरी रहनेछ। त्यसै गरेर बलिङमा लाइन एन्ड लेन्थका साथ बलिङ गर्नुका साथै स्पिन बलिङलाई निकै नै जोड दिनुपर्ने निकै नै आवश्यक रहेको छ। सन्दीप लामिछानेले पनि आजको अन्तर्वार्ताका लागि निकै नै शुभकामना रहेको छ। आज नै सन्दीप लामिछाने अमेरिका प्रस्थान गरून्, यही शुभकामना समेत रहनेछ।